आदरणीय दर्शकवृन्द, आजको यस श्रृङ्खलामा तपाईलाई स्वागत छ। तपाईलाई आज यस श्रृङ्खला मार्फत नेपालमा प्राविधिक शिक्षाको महत्त्व, यसका प्राविधिक शिक्षा स्थापना गर्नका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले गरेका योजना र नेपाल कृषि प्रधान देश भएकोले आज म कृषिका पशु विज्ञान, बाली विज्ञान र वन विज्ञान यस अन्तर्गत रहेर केन्द्रित रहेर कुराकानी गर्नेछु र तपाईहरूले यस भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने समेत अपेक्षा गर्दछु। आउनुहोस् दर्शकवृन्द, अब सुरु गरौँ आजको यस श्रृङ्खला। प्राविधिक शिक्षा भन्नाले कुनै पनि निश्चित सिप, प्रविधि वा व्यावसायिक ज्ञान प्रदान गर्ने शिक्षा प्रणालीलाई बुझिन्छ। प्राविधिक शिक्षाले विद्यार्थीलाई व्यावहारिक ज्ञान र सिप सिकाएर विभिन्न पेसागत क्षेत्रमा दक्ष बनाउने लक्ष्य लिएको हुन्छ। व्यावहारिक ज्ञान केन्द्रित छोटो अवधिको पाठ्यक्रम, रोजगारीमुखी व्यावसायिक र दक्षता विकास, उद्यमशीलता प्रवर्धन गर्ने जस्ता प्राविधिक शिक्षाका विशेषता रहेको पाइन्छ। नेपालको सन्दर्भमा नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम औपचारिक पद्धति एवं सङ्गठनिक ढङ्गले विक्रम सम्वत 1999मा प्राविधिक तालिम शिक्षाबाट सुरु भएको हो। आधारभूत, मध्यम स्तरीय तथा उच्च स्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्ने, सिपको स्तर निर्धारण एवं प्रमाणीकरण गर्ने र प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम प्रदायक निकायहरूसँग समन्वयन गरी कार्यक्रमहरू सञ्चालन गर्ने मुख्य उद्देश्यका साथ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 बमोजिम स्थापित प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी एक स्वायत्त संस्था हो। परिषद कार्यालयले उद्देश्य अनुरूप कार्यक्रमहरू प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि विभिन्न महाशाखाहरू, प्रादेशिक कार्यालयहरू र प्राविधिक शिक्षालयहरू स्थापना गरेको छ। सिटिइभिटीले कृषि, वन, इन्जिनियरिङ, स्वास्थ्य र होटल व्यवस्थापन जस्ता कार्यक्रमहरूमा डिप्लोमा तहका तथा प्रमाणपत्र तह, प्राविधिक एसएलसी र छोटो अवधिका कार्यक्रमहरू सञ्चालनका लागि आङ्गिक र साझेदारी सामुदायिक विद्यालयहरूमा प्राविधिक शिक्षा र निजी स्तरमा सम्बन्धन दिएर प्राविधिक संस्थाहरू सञ्चालनमा ल्याएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले हालसम्म प्राविधिक एसएलसी तह र 3 वर्षे डिप्लोमा र प्रमाणपत्रका कोर्सहरू सञ्चालन गरेको छ। टिएसएलसी प्रमाणपत्रका कोर्सहरू सञ्चालन गरेको छ। टिएसएलसी पास गरेका विद्यार्थीहरूले सरकारी सेवामा राजपत्र अनङ्कित द्वितीय श्रेणी सहायक स्तर चौथो तहको रोजगारीको लागि योग्य मानिन्छन् भने 3 वर्षे डिप्लोमा तहका विविध कोर्सहरू पास गरेका विद्यार्थीहरू सरकारी सेवामा राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक सहायक स्तर पाँचौं तहको लागि योग्य मानिन्छन्। 3 वर्षे डिप्लोमाका विविध कोर्सहरूलाई त्रिभुवन विश्वविद्यालयले प्रमाणपत्र तहको समकक्षता प्रदान गरेको छ। डिप्लोमाका कोर्सहरू पुरा गरेका विद्यार्थीहरूले उच्च शिक्षा ब्याचलर डिग्री हासिल गर्न आफ्नो विधि अनुसार कतै सिधै र कतै केही पूर्व अवस्थामा पुरा गर्नुपर्ने हुन्छ। प्राविधिक शिक्षा परम्परागत शिक्षाभन्दा बढी व्यावहारिक, उपयोगी र रोजगारमुखी हुन्छ। नेपाल जस्तो विकसशील देशमा दक्ष जनशक्ति उत्पादनका लागि प्राविधिक शिक्षाको महत्त्वपूर्ण भूमिका खेल्दछ। नेपालको अर्थतन्त्र कृषि प्रधान छ, जहाँ जनसङ्ख्याको 60% कृषिमा संलग्न छन्। कृषि क्षेत्रलाई आधुनिक, व्यावसायिक र प्रविधि मैत्री बनाउन दक्ष जनशक्ति आवश्यक रहेको छ। डिप्लोमा तहको बाली विज्ञान शिक्षा कृषि उत्पादनको आधार हो। सही प्रविधि, उन्नत बिउ, मलखादको सही उपयोग, कीटनाशक तथा रोग व्यवस्थापन र आधुनिक खेती प्रणालीको विकासका लागि दक्ष जनशक्ति आवश्यक छ। एकपटक बाली विज्ञान संकायमा अध्ययनरत गरिरहेकी विद्यार्थीको कुरा समेत सुनौ।
Namaste, I'm Apeksha Gale. I'm from Purvodaya, Ilam. I'm a student of Plant Science faculty. I'm studying at the third year, fifth sem. I'm so glad to be student of this college. I'm learning. हामीले चाहिँ यो टेक्निकल सब्जेक्ट चाहिँ किन लिनुपर्छ भन्दाखेरि हामीले जस्तै प्लस टू लेभलमा पढ्छौँ, त्यहाँ चाहिँ एकदम थ्योरिटिकल कुराहरू मात्रै पढाइ हुन्छ, प्र्याक्टिकल रियल लाइफमा उतार्नुपर्ने कुराहरू त्यति धेरै हुँदैन। त्यही भएर चाहिँ यदि हामीले टेक्निकल कुरा पढ्यो भने यहाँ चाहिँ हामीले थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकली कसरी गर्ने, रियल लाइफमा कसरी गर्ने भन्ने कुराहरू धेरै सिक्न पाउँछौँ। त्यसैले यो टेक्निकल सब्जेक्ट चाहिँ लिन एकदमै बेस्ट छ।
डिप्लोमा तहको पशु विज्ञान शिक्षा पशुपालन, दुध उत्पादन, मासु व्यवसाय र पशुपन्छी स्वास्थ्य सेवासँग सम्बन्धित छ। नेपालमा कृषि उत्पादनसँगै पशुपालन पनि ग्रामीण जीवनको आधार हो। एकपटक पशु विज्ञान संकाय अध्ययन गरिरहेका डिप्लोमा तहको पशु विज्ञान संकाय अध्ययन गरिरहेका एक विद्यार्थीको कुरा समेत सुनौँ।
नमस्ते सम्पूर्णमा, मेरो नाम सुमन शिवा भने मेरो घर चाहिँ इलामको सूर्योदय नगरपालिकामा स्थित रहेको छ। म विषय चाहिँ रहेको छ पशु विज्ञान रहेको छ र मेरो मुख्य उद्देश्य भनेको चाहिँ नेपाल पशु विज्ञान पढ्ने मुख्य उद्देश्य भनेको नेपाल एक कृषि प्रधान देश हो र यहाँ दक्ष जनशक्ति मेन पावरको चाहिँ धेरै कमी रहेकोले गर्दाखेरि कृषिमूलक प्रधान देशमा एक दक्ष उत्पादन गर्नको लागि, प्रोडक्सन मेन्टेन गर्नको लागि चाहिँ कृषिमूलक पशु क्षेत्रमा चाहिँ ठुलो योगदान दिनको लागि, पशुको उत्पादन उत्पादकत्व बढाउनको लागि, पशुको स्वास्थ्य संरक्षण गर्नको लागि चाहिँ धेरै आवश्यकता रहेकोले गर्दाखेरि मैले यो पढेको हो र म आफ्नो स्वइच्छाले नै यहाँ अगाडि उत्प्रेरित रहेर गरिरहेको छु भने यस प्रतिष्ठानमा चाहिँ छोटो समयमा चाहिँ 3 वर्षको अवधिमा नै एक प्राविधिक दक्ष प्राविधिक भएर हामी आउने गर्नाले आएकोले गर्दाखेरि चाहिँ हामीलाई सहज वातावरण रहेकोले गर्दाखेरि यहाँ हामी एक दक्ष जनशक्ति अथवा प्राविधिक भएर निक्लिनेछौँ र राष्ट्रिय सेवामा उत्प्रेरित हुनेछौँ।
नमस्ते, मेरो नाम चाहिँ सोनु बुढाथोकी। म चाहिँ बाह्रदशी गाउँपालिकामा बसोबास गर्दै आएको हुँ। फर्स्ट सेमिस्टरमा अध्ययनरत गर्दै आएको छु। म चाहिँ यहाँनिर पशु विज्ञान सब्जेक्ट लिएर पढ्दै आएको हुँ र पशु विज्ञान सब्जेक्ट प्राविधिक शिक्षा चाहिँ किन लिएको हो त मैले भन्दाखेरि यो सब्जेक्ट पढेर मैले नेपालमा केही गर्न सक्छु कि, नेपालमा केही योगदान पुर्याउन सक्छु कि, किसानका लागि किसानलाई सहयोग गर्न सक्छु कि भनेर यो सब्जेक्ट लिएर पढेको हुँ।
यस्तै डिप्लोमा तहको वन विज्ञान नेपालको 40% भूभाग वनले ढाकेको छ, तर वन स्रोतको वैज्ञानिक व्यवस्थापन नहुँदा वन क्षेत्र विनाश हुँदै गइरहेको छ। वन विज्ञानले वन संरक्षण, दिगो व्यवस्थापन, दिगो वन व्यवस्थापन र जैविक विविधता संरक्षण सहयोग समेत गर्दछ। यसै सन्दर्भमा वन विज्ञान अध्ययन गरिरहेकी एक छात्राको कुरा सुनौँ।
नमस्ते, मेरो नाम अर्चना आन्दोले हो। म डिप्लोमा इन फोरेस्ट्रीको विद्यार्थी हुँ। हामीले चाहिँ डिप्लोमा इन फोरेस्ट्री चाहिँ +2 नगरिकन किन पढ्ने भन्दाखेरि चाहिँ यो एउटा प्राविधिक शिक्षा हो। हामीलाई अहिलेको 21औँ शताब्दीमा चाहिँ अरू शिक्षा +2 11 पढ्नुभन्दा पनि हामीले डिप्लोमा पढ्यौँ भने चाहिँ हामीलाई टेक्निकलको ज्ञान हुने पर्यो। जस्तै अब हामीले 11 12 पढ्दा त हामीले प्र्याक्टिकल गर्दैनौँ भने हुन त ल्याब हुँदै गर्छौँ, तर यहाँनिर चाहिँ हाम्रो डिप्लोमा इन फोरेस्ट्रीमा चाहिँ हामीले विभिन्न फिल्डहरूमा गएर जस्तै इन्टर्नसिपहरू गरेर, अब अरू अरूमा चाहिँ थ्योरिटिकल हुन्छ भने यहाँ प्राविधिकमा चाहिँ विभिन्न प्र्याक्टिकलहरू हुन्छ। हामी वनैमा गएर नै विभिन्न प्र्याक्टिकलहरू गर्न सक्यौँ र हामीसँग सर्टिफिकेट भयो भने हामीले विभिन्न जबको लागि ट्राई गर्न सक्छौँ। जस्तै हामीले 3 वर्ष पढिसकेर नै हामी रेन्जर बन्छौँ र हामीले वन कार्यालयमा सरकारी जागिर प्राप्त गर्न सक्छौँ।
अन्त्यमा नेपालले डिप्लोमा तहको कृषि शिक्षामा लगानी बढायो भने खाद्य सुरक्षा सुधार, कृषि व्यावसायिक सुधार, कृषि व्यावसायिक विकास, वातावरण संरक्षण तथा दिगो विकास लक्ष्य हासिल गर्न ठूलो टेवा पुग्नेछ।
दर्शकबिन, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोला ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।